छौ ध्यानी छौ भरतपुरको इज्जत धानी छौ भरतपुरको महानगरमा, भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, जताततै हरियाली बनाउने हाम्रो सहरमा। तलासीलाई माटोमा पुरेनी कुहिँदैन, 100 वर्ष कुरेनी भरतपुरको महानगरमा, भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, जताततै हरियाली बनाउने हाम्रो सहर।
मोहन महावीर स्काउट ग्रुप हाम्रो मेयरको सम्मानमा मेयर प्रणाम गर्ला, प्रणाम गर। हात मोहन।
अभियान खास गरेर भरतपुर महानगरपालिकाको मुटुमा रहेको पुल्चोक गोमराङ सडक, यो 6 लेन सडकमालाई एउटा सौन्दर्यकरण गर्ने अभियान अन्तर्गत आजको यो विश्व वातावरण दिवसको सन्दर्भमा यो अभियान यहाँ सुरु भएको छ। सर्वप्रथम यो कार्यक्रममा सहभागी हुनुभएका भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी पूर्व मन्त्री तथा सांसद विजय सुवेदीज्यू र यो वडाका वडाध्यक्ष भरतपुर 12 का वडाध्यक्षज्यू, भरतपुर 9 का वडाध्यक्षज्यू र भरतपुरका सबै जनप्रतिनिधिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका विभिन्न सामाजिक सङ्घ संस्था, टोल विकास संस्था, आमा समूह, अब यहाँ सबैको नाम लिन सक्ने अवस्था रहेन। सम्पूर्ण सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, आमा समूह सबैलाई र यो कार्यक्रममा सफाई अभियानमा र यो हरियाली र वृक्षारोपण अभियानमा सहभागी हुनुभएका विभिन्न सरकारवाला निकायहरू, सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा र ओए ग्रुप लगायत सम्पूर्ण सामाजिक संस्था सबैलाई सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानीको हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दछु। अब यो मध्य बाटोमा बाटो नै रोकेर भाषण यहाँ लामो गर्न त्यति उपयुक्त ठानेको छैन। सर्वप्रथम भरतपुर महानगरपालिकाको आह्वानमा यहाँहरू सबैको एउटा उत्साहजनक जो सहभागिता देखिएको छ, हामीलाई पनि धेरै एउटा हौसला हामीले प्राप्त गरेका छौँ। सम्पूर्ण उपस्थित सहभागी सङ्घ संस्था सबैलाई महानगरपालिकाको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र भरतपुर महानगरपालिका एउटा यसै पनि प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको यो ठाउँ, विभिन्न अब राष्ट्रिय निकुञ्ज, विभिन्न सामुदायिक वनहरू, दर्जनौँ वनहरू, ताल तलैया, नदी नाला, धेरै प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको यो ठाउँलाई हामी एउटा पर्यटनको सिटीको रूपमा विकास गर्न खोजिरहेका छौँ भरतपुर महानगरपालिकाले। र यो भरतपुर महानगरपालिका एउटा वातावरण मैत्री नगरको रूपमा विकास गर्न खोजिएको छ, हरियाली स्वच्छ सफा नगरको रूपमा विकास गर्न खोजिएको छ। यसका लागि यहाँका विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि हामीलाई एकदमै सक्रिय ढङ्गले उत्साहका साथ यहाँको सहभागिता र सहयोग रहँदै आएको छ। त्यसका लागि पनि हामी सम्पूर्ण सङ्घ संस्थालाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो सडक एउटा आधुनिक सडक, एसियाली मापदण्डको सडक, पूर्व पश्चिम हाइवे अन्तर्गतको यो सडक निर्माण सम्पन्न भयो। यो सडकमा सडक बत्ती जडान भयो। त्यसपछि यसलाई हरियाली र सौन्दर्यकरण गर्ने अभियान अन्तर्गत हामी अगाडि बढेका छौँ र यो अभियान विगत वर्षदेखि सुरुवात गरेको यो वर्ष पनि निरन्तरता छ। विगतमा रोपेका बिरुवा अहिले फुलेको देख्दाखेरि धेरै खुसी हो, आनन्द अनुभूति सायद हामी सबैलाई भएको छ। मलाई पनि त्यो अनुभूति आजको दिनमा यहाँ भएको छ। त्यसका लागि पनि यो अभियानमा विगतदेखि वर्तमानसम्म सबैको एकदमै राम्रो सहयोग हामीले पाएका छौँ। यहाँहरू सबैको साथ सहयोग यस्तै आगामी दिनमा पनि रहिराखोस् भन्ने हाम्रो अनुरोध छ। किनकि वातावरण दिवसको सन्दर्भमा आज हामी कार्यक्रम गर्दै गर्दाखेरि एउटा मान्छे बाँच्नको लागि दिनमा 5वटा रुख चाहिन्छ। एउटा मान्छेलाई अक्सिजन लिन एउटा बिरुवाबाट, 5वटा बिरुवाबाट मात्रै एउटा मान्छेलाई पर्याप्त अक्सिजन प्राप्त हुने एउटा विज्ञानको पनि त्यो एउटा नियम छ। त्यो नियम अन्तर्गत पनि हुन त यसै पनि हरियाली छ, त्यसमा पनि हाम्रा बनेका सडकहरूलाई अझ हरियाली मैत्री, वातावरण मैत्री र वृक्षारोपण गरेर सौन्दर्यकरण गर्ने अभियान हामी निरन्तर अगाडि बढाउनेछौँ। गाडी जाम भइसकेको छ। सबैलाई फेरि पनि धन्यवाद दिँदै विश्व वातावरण दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। ल एउटा गीत यहाँ दिदीले गाइहाल्नु।
पति आउनु भएको बोलाएका थियौँ, उहाँ प्रतिनिधि हुनुहुन्छ भने नेपाल प्रहरीका प्रमुखज्यू, सशस्त्र प्रहरीका प्रमुखज्यू र वडा नम्बर 12 का अध्यक्ष आदरणीय अध्यक्षज्यू
अध्यक्ष शालिगजीलाई राष्ट्रगान बजाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। शालिगजी,
मैले मेयर साहबले आफ्नो महानगरपालिकाका विभिन्न सामुदायिक अथवा सार्वजनिक ठाउँमा वृक्षारोपण कार्यक्रमलाई निरन्तर दिने क्रममा र महानगरपालिकाका भित्रका सरसफाई गर्ने कार्यक्रममा जुन आज उपस्थित रामबेल सामुदायिक वनभित्र हामीले आयोजना गरेको कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय सभाध्यक्ष गराउने आदरणीय नगर प्रमुखज्यू र विशिष्ट अतिथिमा प्रमुख प्रशासक अधिकृतज्यू लगायत विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुख लगायतका प्रतिनिधिज्यूहरू र विभिन्न टोल विकास वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास लगायतका विभिन्न जनसमुदायज्यूहरू र विद्यालयबाट पाल्नुहुने प्रहर लगायतका
ठाउँमा बिरुवाहरू मरेका छन्, केही ठाउँमा बिरुवाहरू रोप्न बाँकी छन्। हामीले यो अभियान पश्चात त्यो सम्पन्न गर्छौँ र हामी अभियानमा जोड्दै गर्दा चाहिँ हामीले अभियानको खातिर मात्रै नभइकन व्यवहार गरेका छौँ। आदरणीय नगर प्रमुखज्यू र हाम्रा सामाजिक पूर्व मन्त्रीज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू सबैजना मिलेर यो वृक्षारोपण अध्यक्षज्यू, 12 नम्बरका अध्यक्षज्यू, 9 नम्बरका अध्यक्षज्यू लगायतले शुभारम्भ गरिदिन अनुरोध गर्न चाहन्छु। पानी खै पानी ल साथीहरू, पानी छ भने पानी उपलब्ध गराइदिनु होला। अब हामी सरसफाइ कार्यक्रमलाई अगाडि बढ्छौँ।
आदरणीय सम्पूर्ण सहभागीज्यूहरू, भरतपुर महानगरपालिकाले विश्व वातावरण दिवसको उपलक्ष्यमा आयोजना गरेको बृहत सरसफाई तथा हरियाली प्रवर्धन कार्यक्रम नगर प्रमुख आदरणीय रेणु दाहालज्यूबाट शुभारम्भ भइसकेको छ। सम्पूर्ण सहभागीज्यूहरूलाई वृक्षारोपण तथा सरसफाई कार्यक्रममा सहभागी भइदिनु हुनका लागि आयोजक समिति हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिकालाई सफा र स्वच्छ राख्ने, भरतपुर महानगर कार्यक्रमहरू सञ्चालन गर्ने, भरतपुर कार्यक्रममा सहभागी भइदिनु हुनका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले रोपेका बिरुवाहरू, हामीले आफ्नै घर अगाडि रोपेका बिरुवाहरू हामी आदरणीय सम्पूर्ण सहभागीज्यूहरू, भरतपुर महानगरपालिकाले आफ्नो महानगरभित्र फलफुलका बिरुवा, फुलका बिरुवा रोप्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। त्यही निरन्तरता स्वरूप हामीले रोपेका बिरुवाहरूलाई आज मरेका बिरुवाहरूलाई कोही रोप्ने र सहभागीज्यूहरूलाई सरसफाइ तथा वृक्षारोपण कार्यक्रममा सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी दौड्ने होइन, बिस्तारै समयको तालमा बिस्तारै हिँड्नुपर्छ। पछुवाको तालमा हिँड्नुपर्छ। साथीहरू हतार नगरेर
बालकृष्ण थपलिया सर, एकचोटि माइक्रोफोन भएको गाडीमा आइपुग्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ बिरुवा रोपेका थिए ती पुराना बिरुवा रोपेका बिरुवा बढेको खाडलहरू खन्नका लागि, ती खाडलहरूमा मल राख्नका लागि म हार्दिक अनुरोध दैनिक भरतपुर महानगरपालिकाको फोहोरलाई व्यवस्थापन गर्दै आइरहेका छौँ। सहरवासी प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छौँ। भरतपुर महानगरपालिकाको विकासलाई दिगो विकासका रूपमा पहिलो नाते भरतपुर महानगरपालिकाले सञ्चालन गरेका कार्यक्रमहरूलाई दिगो बनाउने।
स्काउट ट्रुप मेयरको सम्मानमा सल्युट गर्ला। स्काउट ट्रुप सल्युट गर। हात।
ध्यानी छौ, ध्यानी छौ, भरतपुरको इज्जत धानी छौ, भरतपुरको महानगरमा, भरतपुरको महानगरमा ततै हरियाली बनाउने हाम्रो सहरमा, ए ततै हरियाली बनाउने हाम्रो सहरमा। पलासीलाई माटोमा पुरेनी कुहिँदैन, सय वर्ष कुरेनी भरतपुरको महानगरमा, भरतपुरको महानगरमा जताततै हरियाली बनाउने हाम्रो सहरमा, जताततै हरियाली बनाउने हाम्रो सहर।
विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यू प्रतिनिधिज्यूहरू, 12 नम्बरका अध्यक्षज्यूलाई पनि सम्झिन चाहन्छु। हामी हिजोदेखि नै तयारीमा थियौँ र 12 नम्बर अन्तर्गतका चाहिँ हाम्रो टोल लगायतका सम्पूर्ण टोल विकासका अध्यक्षज्यूहरू र अन्तिममा लास्टमा जो रहन्छ वास्तवमा त्यो पेसाप्रति हुनु मैले भन्न खोजेको त त्यो होइन, विभिन्न कारणले गर्दा काम विशेषले गर्दा साथीहरू दायाँ बायाँ लाग्नुभयो, तर पेसाप्रति कर्तव्यनिष्ठ हुने हाम्रो सशस्त्र प्रहरी बललाई देखिरहेको छु, नेपाली सेनाका आदरणीय साथीहरूलाई देखिरहेको छु। उहाँ प्रतिनिधित्व गरेर आउनुभएका हाम्रो हजुर उपसेनानी सरलाई यहाँ देखिरहेको छु, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो गढी सेक्युरिटीका साथीहरू हरेक ठाउँमा हाम्रो गढी सेक्युरिटी अगाडि छ, उहाँलाई पनि उच्च सम्मान छ, उहाँले धेरै समाजसेवाहरू पनि गरिरहनु भएको छ। म भन्दै मैले सम्बोधन गर्न छुट्याए पनि यहाँहरूको कर्मशील हातहरूलाई म अभिवादन गर्न चाहन्छु। मेरा सरसफाइ कर्मी सम्पूर्ण साथीहरू जो बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ। त्यस्तै गरी एनके इन्टरनेसनलले अहिले सरसफाइमा राम्रो काम गरिरहेछ। विशेष गरी मैले छुटाउनै नमिल्ने, छुटाउनै नहुने चाहिँ थारू कल्याणकारी सभा चितवन आदरणीय अध्यक्ष ललितमान चौधरी लगायतको उहाँको टिम र पट्यानी मेघौलीदेखि टाढा टाढादेखि आउनुभएका।